भाउजू चिसो हेर्नु त, यसरी बोडी लिएर आउनु भएको हाम्रो यहाँ मोटी दिदी भ्लगमा बोल्नुपर्छ भन्छ हैन, त्यही भएर बोलेको। लौका आयो, लौका लौका, सस्तो सस्तो। हाम्रो भाउजू यहाँ फ्री फायर खेल्दैछ।
लाइक, कमेन्ट, सब्सक्राइब अनि के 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 गर्नु।
मलाई यहाँनिर चाहिँ खासमा लाज लागिरहेछ कि यहाँनिर। उता त जम्मा 200 कति आएको नि। हामीहरू चाहिँ अब खाजा खानु ए। सो साथीहरू, हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हैन, मेरो भिडियो आउन यो अपलोड हुनलाई अलि टाइम लाग्छ हैन, एडिट गर्न ओर्न हैन। खासमा चाहिँ म अनि यता त्यही तपाईँहरूले देख्न सक्नुहुनेछ हैन, त्यही म ग्रिलको काम यताउता पनि गर्छु, त्यही भएर अब यस्तो एडिट गर्नलाई टाइम लाग्ने ओर्ने हुन्छ हैन। मेरो भ्लग चाहिँ भनेको अब एक दुई दिनपछि अपलोड हुन्छ है, त्यस्तै अब हजुरहरू अन्यथा नसोचिकन हैन। अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरू है। यस्तै यस्तै अब भ्लगहरू आउँदै गर्छन् हैन, त्यही हो। Let's see. Hello and नमस्ते सबजनालाई, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा है। अब जे होस् हजुरहरूले मलाई चिन्नु भएको छैन भने यसो सब्सक्राइब गर्नुहोला, नत्र यसो बेल आइकन हान्नुहोला। फेरि पनि म आइसकेको छु हजुरहरूको माझमा पार्ट 2 लिएर। हामीहरू तरकारीको पार्ट 2 बोकेर आउँदैछौँ। हाम्रो यहाँ आन्टी भाउजू, हाम्रो फुपूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है। त्यो अब अलिअलि यस्तै हो। अब एकैचोटि अब हाम्रो लालबन्दी बजारमा गएर भेटौँला, यस्तै हो आजलाई। ल हामीहरू चाहिँ अब जान लागेको होइन, हाम्रो कमल दाईको म्याजिक आइसकेछ। सो हामीहरू अब जान्छौँ लालबन्दी बजार। अब यो भनेको चाहिँ पार्ट 2 हो नि त, त्यही भएर हो। आज चाहिँ हाम्रो ठुलमही पनि रहेछ यहाँनिर फेरि, बट यहाँनिर फेरि बोडीहरू कस्तो छ भनेपछि यहाँ यस्तो छन् के हो। हामीहरू चाहिँ अब लालबन्दी जान लागेको, हाम्रो बोडी बेच्नको लागि जान्छौँ। बट हामीहरू यस्तै हो। सो यस्तै भनौँ, अब उतै गएर भेटौँला है हजुरहरूलाई। अब धेरै लङ हुन्छ क्या भिडियोहरू पनि फेरि, त्यही भएर हो। अब फेरि मलाई अब भिडियो राम्ररी बनाउनु पनि आएन नि त, त्यही भएर अब एकैचोटि उतै गएर भेटौँला है। जो हामीहरू लालबन्दी तरकारी बजारमा चाहिँ आइसक्यौँ, अब भित्र छिर्दैछौँ। अब हामी यता भित्र पुग्छ अब एकछिनमा। सो हाम्रो चाहिँ यता छ है, फेरि हामी यता जान लागेको। हामीहरू यस्तो छ, सबजना बोडी लिएर आनन्दले। आमा, आज चाहिँ अलि धेरै मान्छे छैन कि क्या हो, यस्तो छ यार। बिहान बिहानै हो, धेरै टाइम चाहिँ भएको छैन। आमा, यहाँ फेरि छिर्ने ठाउँ पनि छैन हो, गाडी छिर्ने ठाउँ यस्तो छ यार, भिड बनाएर आएको छ। यसो साइड दिनु नि ल्याम ल्याम छिर्नलाई मा सबजनाहरू। यो बाइकवालाहरूलाई चाहिँ कानमा दिनुपर्ने कि झ्याम्मा झ्याम्मा होइन। सो तपाईँहरूले देख्नु भइसक्यो, हामीहरू अब यहाँनिर तरकारी बजारमा चाहिँ आइसकेको छ होइन। अब यहाँ चाहिँ खासमा के हो भनेपछि यहाँ गाडी छिर्नलाई अलि गाह्रो पर्छ नि त, त्यही भएर गाडी चाहिँ उतै छन्, बट हामीहरू चाहिँ यहाँ आएर बसिरहेको होइन। गाडी चाहिँ यतै छ के, ऊ त्यो अगाडि छ ऊ। त्यहाँनिर अब साइड चाहिन्छ नि त, बाटो साटो, त्यही भएर हो। तर यहाँनिर अब बजारमा चाहिँ के छ भनेपछि सब यहाँ मान्छेहरू के के तरकारी लिएर आएन कि, अब किसानीहरूले सब लिएर आएन कि, यस्तो छन्। ओहो, हाम्रो बिच दाई बोडी झार्न जान्छन् अब चाहिँ।
हेलो गाइस, नमस्ते सबैजनालाई। म विजय लामा होइन, मेरो पनि युट्युब च्यानलमा नमस्ते भ्लगमा गएर सर्च गरेर होइन, लाइक, कमेन्ट, सब्सक्राइब अनि के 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 गर्नुपर्ने दिनेश भन्दै त।
जोस् हाम्रो दाईलाई सबैले सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला, अनि त्यस्तै ताल परेमा दुई तिनवटा केटी खोजिदिनु होला है।
सो हाम्रो यहाँनिर तरकारी यसरी बोडी लिएर आउनु भएको हाम्रो यहाँ मोटी दिदी, मोटी भाउजू। अब त्यो हाम्रो बोडी लिनु हुने हाम्रो दाई चाहिँ होइन यता हुनुहुन्छ, हाम्रो यहाँ दाईले लिनुहुन्छ।
अघि आउँदाखेरि के यता फर्काउनु क्यामेरा मपट्टि।
ल
अघि आउँदा म्याजिकमा सिट किन नपाएको थाहा छ?
किन त भन्नु न त यसो।
यस्तो यस्तो मान्छे चढेर हो कि मैले ठाउँ नपाएको म्याजिकमा।
यता हाम्रो मोटी दिदी चढेर अनि हाम्रो यता मोटी दिदी अलि ठाउँ पनि अनि यति ओगट्थ्यो, त्यही भएर हामीलाई ठाउँ नपुगेर म चाहिँ बोडीमाथि चढेको थियो, त्यो तपाईँहरूले देख्नु सक्नुहुनेछ होइन। त्यही हो, त्यही भएर हो। जस्ट अब हामीहरू यहाँ बोडी सोडी झार्छौँ होइन, के गर्नु यस्तै हो हामीहरू किसानी भनेको। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले देख्नुभयो होला, त्यो भिडियो अलि लङ पनि भएछ क्या, मलाई खास गरी अब भिडियो बनाउनु पनि आएको थिएन, त्यही भएर हो होइन। अनि अब चाहिँ के हुन्छ भनेपछि अब सबै तपाईँहरूले देख्नु सक्नुहुनेछ होइन, के के गर्छ के के गर्दैन होइन। बट अब यहाँ अब तरकारी सरकारी बेचिन्छ, हामीहरू गइन्छ। अब यहाँ भिडभाडमा चाहिँ म छिर्दिनँ के। आमा यति गाडी छिराउनलाई हाम्रो कमल दाई बार्केरिङ गरिरहेको छ यार। आमा बाइकवालालाई थर्काइदिने हो। ओ कमल दाई,
नुनिलो मान्छेहरू यस्तो हुन्छन्, सबैतिर भ्याउँछन्। गुनिलो मान्छेहरू सबैतिर भ्याउँछन्। अब नुनिलो मान्छेहरू कहाँ भ्याउँछन् र सबैतिर, होइन? नुन कहाँ चर्को हुँदैन, कहाँ के हुँदैन। अब गुनिलो भयो
हो हाम्रो कमल दाईलाई लाटो रिस उठ्दो रहेछ।
यहाँ हाम्रो यत्रो बोस चलिरहेको छ, देख्नुहुन्न?
ल झारौँ झारौँ छिटो ल, सबजनालाई कुन रातो देखेको त आम्मामा। त्यही हो, हामीहरू चाहिँ अब यहाँनिर तरकारी तरकारी झार्छौँ, त्यसको चाहिँ हुन्छ। ल को कसको बोडी झिक्ने हो झिकौँ होइन, तर त्यही हो हामीहरू अब यहाँनिर यसरी बोडी झार्छ है। मैले चाहिँ अब बोडी सोडी जोखीवरी झारीवरी म यता आएको थियो होइन, त्यही भएर हो। बट म चाहिँ अब जस्ट यतातिर आएको थिएँ नि त, त्यही भएर हो। अब म चाहिँ जान्छौँ फेरि, हाम्रो पैसा लिनुपर्छ, त्यही भएर हो हाम्रो यहाँनिर गएर हाम्रो लौका बिकेन। ओ लौका आयो, लौका लौका, सस्तो सस्तो। हामीहरूको यहाँ भाउजूको चाहिँ लौका बिके छैन होइन। अब चाहेको हो भने चाहिँ हजुरहरू पनि आउनु सक्नुहुनेछ है। हाम्रो यहाँ काकाको यहाँ चिप्ली भेन्डी पनि लिन आउनु होला। हाम्रो यहाँ चिप्ली भेन्डी लौका त्यो हजुरहरू आउनु होला, अन्यथा नसोचिकन। हाम्रो यहाँ किसानी यस्तो छ, हामी पर्यो किसानी, त्यसैले अब हामीहरूको चाहिँ यहाँ सामानहरू बिक्री हुँदैन, त्यही भएर हो। हाम्रो फेरि मेरोमा क्यामेरा पनि राम्रो छैन के, प्वाक यसो काँधमा बोकेर अब यस्तै भनौँ होइन। अब यहाँ के के हुन्छ, अब हाम्रो चाहिँ तरकारी बजार यस्तो छ कि पछाडि पुरै फ्रिडम। हाम्रो काकाले फेरि यहाँ के टिप्नु भयो यस्तो कुहिएको सुहेको सब टिपिदिन्छ। को हामी यहाँ बोलिरहेछ यता। ए मेरो छ नि यहाँ बाडा बुढीहरू, यहाँ केटाहरू सबजना। ए म एक्लै बोल्यो भन्छ यार हाम्रो भाउजूले, अब के भन्नु, म तपाईँहरूसँग बोलिरहेको छु थाहा नै छैन। ल हाम्रो भाउजूलाई 2 दिनमा भाइरल गर्नु पर्यो गाइज।
भाइरल हुने बेला भइसक्यो म।
अनि दाइले पनि अब के हो, दाइले पैसा नपठाएर हो क्या रे लौकाको। ओ चाची लौका लो, लौका लौका बन्या बन्या लौका, कितना बड्का कितना बड्का बोडी बेच्नको लागि। मलाई भाउजूले अघिदेखि मलाई यहाँ के के भनिरहेछ है।
भाउजूलाई म हेरिरहेको छु होइन, अनि भाउजूले मेरो भिडियो चाहिँ हेर्दैन, त्यसैले है। अब भाउजूलाई नि कुनै दिन म सब्सक्राइब गर्न लाउँछु, त्यही दिनदेखि अब मेरो भ्लग हेर्नुहुन्छ हाम्रो भाउजूले पनि, त्यसैले हो। Let's see, अब केही पनि छैन क्या। यो चाहिँ पार्ट 2 हो, अस्तिको चाहिँ पार्ट 1 हो, अहिलेको चाहिँ पार्ट 2 हो हजुरहरूको लागि। यो चाहिँ एक्ज्याक्टली अब भन्नुपर्दा त अब हाम्रो यहाँ भाउजू हुनुहुन्छ है, भाउजू, हाम्रो भाउजूले झन् यसो नन्दा सन्दा मिलाइदिन्छ कि भनेको त झन् मलाई नै उल्टै के के भन्छ के के भन्छ अब हाम्रो भाउजूले। लौका लिनु, लौका लौका, सस्तो सस्तो लौका हाम्रो भाउजूको भनेर भन्दिनँ, भाउजूको बारीको।
काम छैन।
सो त्यही हो, मलाई भाउजूले गाली गर्यो, अब म चाहिँ चल्दिएको ल। हामीहरूको चाहिँ यहाँ बोडी खाली भइसक्यो क्या, हाम्रो कमल दाईको गाडी। यस्तो छ यहाँ चामल, यो कुन चामल हो? चामल हो जयमाला चामल। हजुरहरू पनि यही चामल प्रयोग गर्नुहोला, राम्रो हुन्छ यो चामल। हाम्रो कमल दाईको म्याजिक अहिले यहाँ खाली भइसकेको छ गाइज है।
थप्पड दिन्छ अहिले।
मलाई यहाँ कमल दाईले थप्पड हान्ने रे है, के भयो त?
उसो त्यो ऊ हाल्यो, बोरा हाल्यो, उसो
बिना
होइन
ऐसे में बड़ा सख्त लौंडा हूं।
मलाई कमल दाईले पिट्यो, कमल दाईलाई म छोड्दिनँ अबदेखि। यहाँ कमल दाईले हामीलाई उयो के अरे मोमो खुवाउँछ एक प्लेट, अनि
होइन, 10 मिनटै खुवाउला नि। अहिले त्यो के अरे होटलमा चाहिँ सबै खानिदिने हो।
के खान्दिन र?
के के छ त्यहाँ अब?
के मोमो, मोमो चाउमिन चिसो ड्यु
मोमो, चाउमिन, सुकुटी, तास।
तास रे। सो त्यही हो, हाम्रो कमल दाई इन्जोय छ, अलि मान्छे अलि फन्नी टाइपको, कमेडी टाइपको, अलि सोझो छन्।
त्यो उसो बिनाको मैले त्यो ल्याऊ है, पैसा ल्याऊ, पैसा ल्याऊ।
कति किलो भएको?
खै कति भएको त्यहाँ, 17 किलो कति भएको ल्याऊ है।
ए हुन्छ हुन्छ, हिसाब गरे हो छैन नि त।
अनि पैसा गरेर छैन गर्नु, पैसा ल्याऊ फेरि तिमीले लिएर राख।
ल
अहिले भाडा फेरि 300 लिन्छु म।
मेरो अस्तिको पनि छ बाँकी भाडा, अस्ति 40, ए 40 हो त, बढी गर यो।
त्यही त तिमीसँग है। अहिले तिमीसँग त्यो बिनाको मैले 300 लिन्छु, बिल राख।
हुन्छ हुन्छ। हाम्रो बोडी यहाँ बिक्री भइसकेर हाम्रो यहाँनिर पैसा नदिएर हाम्रो चिन्तित हुनुहुन्छ हाम्रो अन्टी अथवा यहाँनिर भाउजूहरू। यसरी हाम्रो अन्टीले त खतरा हेर्नु भएको त हो। गाइस यो चाहिँ भनेको होइन, पैसा नदिएर अलिअलि यस्तो छन् है। हाम्रो चाहिँ यहाँ पैसा ऊ हुँदैछ है, हाम्रो हिसाब हुँदैछ है, हाम्रो बोडीको पैसा कति कति आउँछ हाम्रो दाजुले हिसाब गर्नु भइरहेछ सबको पैसा यहाँनिर। यता त जम्मा 200 कति आएको नि। ल त्यही त, बोडीको भाउ सुनेर हजुरलाई केही भन्नु छ? अब हाम्रो चाहिँ हिसाब हुँदैछ है, अनि पैसा कति आउने हो हाम्रो चाहिँ भनौँ न मेरो, अब त्यो चाहिँ थाहा छैन, बट अब हेर्दै जाउँला नि त। अब यहाँ फेरि मलाई चाहिँ खासमा लाज लागिरहेछ क्या यहाँनिर यसरी भिडियो भ्लग बनाउनलाई। अब एक ग्रुप यता हो अघि आएकोमा, एक ग्रुप यहाँनिर, अनि एक ग्रुप उता हाम्रो अर्को दाईलाई दिनुहुन्छ होइन। हाम्रो चाहिँ यहाँ ठेक्कामा हुन्छ कि, अब सिधै ल्याउने अनि यतै लिनुहुन्छ। जस्तो भए पनि उनीहरूले अब फर्स्टदेखि लास्ट इन्डसम्म यहाँ दाईले लिनुहुन्छ भनौँ न। एकैचोटि अब फलेर फर्स्ट टाइमदेखि ल्याएकोदेखि लास्ट इन्डसम्म हाम्रो यहाँ दाईले लिनुहुन्छ क्या, त्यही भएर ठेक्कामा हो यो चाहिँ। सो अब यहाँ चाहिँ हिसाब गर्छौँ होइन, त्यही हो।
सो यो चाहिँ हाम्रो पैसा हो है, यति आछ। आज चाहिँ अस्तिको भन्दा बेसी आछ अलि, तर 100 रुपियाँ बेसी हो होइन।
ल चिसो लिएर आउनु,
यहाँनिर 700 रुपियाँ आछ।
पार्टी खानै बाँकी छ।
अस्ति चाहिँ अलिक कम थियो होइन। अनि यो चाहिँ फुपूहरूको हो, यहाँ चाहिँ 320 रुपियाँ आछ फुपूहरूको चाहिँ है, त्यही भएर हो।
मन
चिसो ल्याउनु हो दाइ। अनि ए जाउँ दाइ।
खोइ छ्यामाको 10 रुपियाँ 270 हेर्छ नि।
यहाँ चाहिँ यस्तो रमाइलो हुन्छ नि हामीहरू यहाँ तरकारी बेच्न आउँदा चाहिँ। आम्मा ए हिँड्नु न त्यस्तरी।
पहिला उहाँ त उहाँ एक गिलास खाएर
हाम्रो चाहिँ यहाँ दाइले फेरि जबरजस्ती खुवाउँछन् के हामीलाई, चिसो सिसो सब खुवाउँछ। यहाँ ल्याएकै छैन दाइ। हाम्रो यहाँ फेरि भाउजूको लौकै बिके छैन के, फेरि यहाँ कसै आउँदैन, यहाँ व्यापारी कम भयो के लालबन्दी बजारमा। त्यसैले हो सबजनालाई यहाँनिर अब मरेको त नभनौँ न, त्यतिखेर घेवा खान जानु परेको त्यो हामी चाहिँ अब चिसो लिन जाने हो नि त, त्यही भएर हो। Let's see. ओ बिच दाइ, ओ आउनु न त हजुरबा, खोइ त। अब चाहिँ लौका काँधमा बोक्दै होइन, अनि लौका आयो लौका भन्नुपर्छ। ठुल्बा नमस्ते। हाम्रो चाहिँ यहाँनिर चिसो जहिले डेली एक खुन गिलास यस्तो हिँड्नु न बोकेर, कति छ 5-6 जना होला,
गिलास बन्देको मम्मी
8वटा लानु न। जोस् हामीहरू चाहिँ यहाँबाट चिसो लिएर जान्छौँ अनि खान्छौँ होइन। बट अब त्यही हो, हाम्रो दाजुले जबरजस्ती अघि देख्नुभयो होला होइन, मलाई त पुरै थर्काएर चिसो लिन जा भनिरहेको थियो होइन, त्यही भएर हो। अब यहाँ दाइ अब राम्रो छन् के, अब उसले बढी फर्स्ट लटदेखि लिएर लास्ट इन्डसम्म उहाँले नै लिनुहुन्छ क्या बोडी होइन, राम्रो होस् कि नराम्रो होस् दाम मिलाएरै दिनुहुन्छ है। तर के गर्नु अहिले चाहिँ अब बोडीको भाउ पनि छैन, त्यही भएर अहिले गाह्रो छ हौ किसानीहरूलाई। अब भाउ नै अनि कहाँ 20 रुपियाँ 30 रुपियाँ राम्रो हेरेर चाहिँ राम्रो बोडी चाहिँ अब 30 रुपियाँदेखि 35सम्म रहेछ होइन, त्यही भएर हो। अब हाम्रो चाहिँ 20 रुपियाँ किलोले गइरहेछ अहिलेसम्म, राम्रो छैन नि त, ए बोडी नै नराम्रो छ। हाम्रो बिच दाइले यहाँ चिसो बोकेर हिँड्नु भइसक्यो, अब मै बोक्छु। Let's see guys, केही छैन, चिसो चाहिँ मैले बोकेको है। भाउजू चिसो हेर्नु त, हेर्नु न भाउजू चिसो हेर्नु न।
ये परोसनी ये लौका कति रुपियाँ गोटा है?
यी लौका कति रुपियाँ गोटा?
लौका चाहिए। बोलो कति रुपियाँ है? एक लौका चाहिए।
भाउजू चिसो नखाने है, चिसो हेर्नु न। हुन्छ हामी ल्याइदिउँला। हाम्रो चिसो यहाँ आइसकेको छ होइन, खाने मान्छे चाहिँ यता हो, हाम्रो ठुलमम्मी दिदी यस्तो तालले आनन्दले ल हाम्रो बिच दाइले हाल्नुहुन्छ अनि हामीहरू यहाँ
यता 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 भिडियो यता फर्काउँदा ओम दाईको माया गरेर हाम्रो ग्रुपमा एकजना नहुने मान्छे आएछ है।
ल।
गिलास नहुने अब पाइँदैन, डिउ पाइँदैन, अब डिउ पाइँदैन है यो।
गाइज एकछिन है तपाईँहरूलाई है, यहाँनिर यस्तो छ कि लिसन लिसन लिसन, ओ भाउजू, ओ भाउजू एकैछिन यहाँ सुन्नु ल। हाम्रो ठुलमम्मी कुर्सीमा बस्दा यत्तिको छ होइन, अनि हाम्रो यता नाना बस्नु भएको हेर्नु न, यहाँ कुर्सी नै ओगटेछ भनेको, अनि यस्तो हुन्छ। बेजत हानेर झन्डै तपाईँ त टिकटकमा भाइरल हुन लागेछ त अनि आमा। सो त्यही हो, हामीहरू अब चिसो खान्छौँ, हेर्दैछौँ। चिसो खानु भएको छ हाम्रो ठुलमम्मी, हाम्रो दिदी, हाम्रो यता आन्टीहरू होइन, यता दाईहरू हुनुहुन्छ। अनि म पनि यहाँ खाइ नै रहेको छु यसरी। यहाँ आएपछि चाहिँ खास गरी अब दिनकै चिसो हुन्छ क्या, हाम्रो दाईले फेरि जबरजस्ती खुवाउनुहुन्छ क्या। हो अब चाहिँ बोल्नु न। त्यसैले यहाँ दाजुले सबलाई माया गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, चिसो खुवाउनुहुन्छ जबरजस्ती के, अझ नखाने भन्दा पनि ए लेखीले भन्छ। हजुर कुनमा? ए सो अब चाहिँ हामीहरू अब जानुपर्ने हुन्छ है। हाम्रो यहाँनिर फेरि कमल दाइले यहाँ गाडी ब्याक गर्दैछन् के। ल कमल दाइ आउनु आउनु, अझै आउनु, ल आउनु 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 आउनु। हाम्रो कमल दाइ फेरि, अरे बाफ रे बाफ। जोस् अब चाहिँ हामीहरू निस्किन्छौँ यहाँबाट, अब तरकारी बजारबाट। सर हाम्रो यहाँ लौकै बिके होइन, हाम्रो भाउजूको गाह्रो छ हौ, लौका बिक्री हुनलाई टाइम लाग्छ। हाम्रो बोडी चाहिँ ठेकामा हो, त्यसैले ल्यामलुम हुन्छ होइन। अब के गर्नु, हामीहरूलाई गाह्रो छ। ओ लौका आयो हाम्रो भाउजूको। बिसले अस्तिभन्दा हल्का बेसी पैसा आएछ, 100 रुपियाँ हो कि 100 रुपियाँ बेसी आयो बिसले। यहाँ छ पैसा। ठ्याक्कै 300 रुपियाँ। त्यही हो हाम्रो। अब यहाँनिर चाहिँ अब के हो भने चाहिँ हाम्रो यहाँ लौका बिके छैन, त्यही भएर अलि हामी चाहिँ टाइम लागिरहेछ। हाम्रो कमल दाईलाई पनि झ्याउ लागिसक्यो यहाँनिर, हाम्रो ड्राइभर कमल दाईलाई यतातिर झ्याउ लागेर निन्द्रै लागिसक्यो हाम्रो दाईलाई त। जोस दाईले चाहिँ अघि मलाई यहाँनिर विजय दाई हाम्रो नेक्स्ट भ्लगर,
तिम्रो बनाइदिएँ कि तिम्रो लागि बनाइदिएको भिडियो मैले फोटो म्याचिङ अहिले क्यामेरा म्याचिङ जस्तै तिम्रो अब हाल्नु पऱ्यो नि त युट्युबको नाम होइन, यस्तोमा हाल्छ नि छेउमा तिम्रो हो, त्यस्तो कसरी हाल्छ?
यो आफैले उ गरेर हाल्छ।
अस्ति
साथीहरू हाम्रो यहाँ भाउजूको चाहिँ लौका बिके छैन है, यस्तो छ। हाम्रो भाउजू अलि चिन्तितमा हुनुहुन्छ है लौका नबिकेर। सो अब हजुरहरूलाई चाहिँ अब के हुन्छ भने लौका लिन आउनु होला हजुरहरू पनि। हाम्रो भाउजूको अलि सो त्यही हो, हामीहरू चाहिँ अब यहाँबाट निस्किन्छौँ होइन। के गर्नु त अब हामीहरू भने यस्तै हो। अब धेरै हाम्रो कमल दाइले फेरि हरन बजा बजा गरेर त बोल्नु पनि दिन्छ, बोल्नु पनि दिँदैन फेरि। आम्मा भ्लगमा बोल्नुपर्छ भन्छ होइन, त्यही भएर बोलेको हरन बजा बजा गर्छ। ओ ठोकाउने हो कि क्या हो? सो त्यही हो, हामीहरू निस्किन्छौँ एकैचोटि, अब उतै गएर भेटौँला। ओके, आज चाहिँ खाजा के खाने हो त्यो चाहिँ अब हामीलाई थाहा छैन नि त, त्यही भएर let's see. So तपाईँहरूलाई चाहिँ है निस्किनुभन्दा अगाडि चाहिँ हाम्रो यहाँ तरकारी बजारको उयो देखाइदिन्छु है कस्तो छ अब, त्यही भएर हो। हाम्रो लालबन्दी यहाँ गेट छन् तरकारी बजारमा चाहिँ होइन। अनि सिधा यता भित्र आएर चाहिँ हाम्रो यस्तो छन् कि भित्रतिर यतातिर अब यो लाइन पुरै छन् के तरकारी बजार। त्यो यता यहाँनिर आयो भने चाहिँ हजुरहरूले सस्तो सस्तो पाउनुहुन्छ तरकारीहरू। अलि त्यो बजारतिर उता किन्नुभन्दा यहाँनिर चाहिँ अलिक सस्तो पाउँछ तरकारीहरू, त्यसैले हो। हजुरहरू पनि अब उता लिनु जानुभन्दा नि यहीँनिरै आएर एकैचोटि लिए राम्रो हो होइन। त्यही हो, let's see. अब जाउँ, हामीहरू चाहिँ अब खाजा खाने ठाउँमा आइसकेछौँ होइन। जस्ट हल्का अगाडि छ ऊ विजेताहरूको त साइकल यार, आमो किन हामी यस्तै हो।
त्यो ब्याक क्यामेरा गर्नै पर्दैन, अगाडिको फ्रन्ट क्यामेराले खिच न, अगाडि क्यामेराले।
म चाहिँ यहाँ हल्का बिछन लिन्छु ल। त्यही हो, let's see खाजा खाने अब उतै भेटौँला। सो त्यही हो, म चाहिँ खाजा खाने ठाउँमा आइसक्यो होइन। अनि हाम्रो गाउँको मान्छेहरूको चाहिँ खाजा खाने ठाउँ कस्तो कुरा हुन्छ यहाँ सुनिदिउँ है यत्तिकै ल, लिसन है। कुरा सुन्नु कुरा।
कमललाई यहीँनिर भाडा उठाइदिनु तपाईँ यार। आमा मैले के बिर्सेको थाहा छ तपाईँलाई? भन्नु ल। अघि 5 रुपियाँ पैसा, मलाई 5 रुपियाँ दिनु। खै 5 रुपियाँ ल्याउनु ल। धन्यवाद। हराउँछ। 30 रुपियाँ माग्दा पनि नदिएको भनेको, दुईजनाको हो कि ल्याउनु न भनेको, त्यो पनि दिएन। त्यो हामीहरू चाहिँ खाजा खाने ठाउँमा आइसकेको छ। अब यहाँनिर यस्तो हुन्छ, यहाँ फेरि हल्ला खल्ला हजुरहरू पनि अब लालबन्दी आउनु भएको छ भने चाहिँ खाजा खान यहाँ आउनु होला। अब यो ठाउँको नाम मलाई थाहा छैन है, अब त्यसैले हो। ल लेट्स चाहिँ यस्तै छ, तपाईँलाई थाहा छैन यहाँ बिच दाइ बस्छ खाने ठाउँमा, अनि भिडियो गर्नको लागि तपाईँहरूलाई अगाडि बोलाएको हो है यो भनेको चाहिँ। सो त्यही हो, अब के गर्नु हजुरहरूलाई, अब यस्तै हो। अब यहाँबाट चाहिँ अब केही पनि छैन, हामीहरू यस्तै छन्।
हाम्रो खाना खाने ठाउँ चाहिँ यही हो, जहिले पनि अड्डा हो भन्न।
ल
हामीले खाजा खाने ठाउँ चाहिँ यही हो सधैँ।
त्यही भएर मोटाएको धेरै मोमो भयो।
तेरो पाउ, तेरो पाउ।
गजब बेइज्जती है।
कमल दाइले हाम्रो यहाँ चिसो खुवाउँछ है। यहाँ ऊ कमल दाइसँग पैसा टन्नै छ।
पैसा खुवाउँदैन चिसो खुवाउनुलाई है।
आमा कमल दाइ फेरि कस्तो रहेछ भनेपछि फेरि।
टमाटरको बेलामा चाहिँ पिरियड खप्दै आएर खुवाउँछ।
सो गाइस यस्तै हो हाम्रो जिन्दगी भनेको चाहिँ होइन। अब यो चाहिँ पार्ट 2 हो है। भिडियो अब घरि लङ घरि सर्ट हुन्छ होइन। अस्तिको भिडियो चाहिँ धेरै लङ भएछ कि, अब एडिट गर्न पनि मलाई झ्याउ लाग्छ है। त्यसैले अब हजुरहरू अन्यथा नसोचिकन मेरो भिडियो चाहिँ राम्रोसँग लास्ट इन्डसम्म हेर्नु भएको हो भने चाहिँ होइन, त्यही हो। अब लाइक कमेन्ट सब्सक्राइब गर्नु होला हजुरहरू है, सपोर्ट गर्नु होला मलाई। भविष्यमा म भ्लगर भइहाल्यो भने मेरो सब्सक्राइबरहरूलाई म के गर्छु थाहा छ? केही पनि गर्दिनँ।
ऐसे तो नहीं होता है।
सो त्यही हो, म चाहिँ बोल्दा बोल्दै घरिघरि मलाई के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन है। यताउता ए यहाँनिर फेरि को को बोल्छ, बोल्ने ओर्ने हुन्छ। त्यसैले अब मलाई चाहिँ खासमा अब तपाईँहरूलाई थाहा छ म धेरै बोल्न आउँदैन मलाई भनेर होइन। त्यही भएर अब हल्का म अलि लजालो छु नि त, त्यसैले हो है गाइस। ल let's see, अब यस्तै हो आजको भ्लग, यस्तै छन् भन्नु पर्ला। साथी हो, हाम्रो यहाँ बिच दाइको 5वटा मोमोमा सबैजनाले थुक निल्नु होला गाइज।
त्यस्तो होइन नि, 5वटा मोमो खाने मान्छेको ज्यान चाहिँ यस्तो हुन्छ है।
कस्तो विदेश गरेको
मोमो यही लगाउँछ।
साथीहरू अब यो चाहिँ अब यस्तै हो है। त्यही त हामीहरू चाहिँ यस्तो छ, पातलो दुब्लो खानु नपाएर हामीहरू चाहिँ यहाँनिर मोटाउनलाई के गरौँ भइरहेछ। हाम्रो भाउजूहरू चाहिँ यहाँनिर
मोमो नपाएर सिरियस बसेर कि कत्रो
पवन तपाईँ भिडियोमा खतरा बनाइदिन्छु ल।
के रियाक्ट गर्छ फेरि, हाँसेको रियाक्ट गर्छ भाउजूको फोटोमा हाल्ने। मैले छैन, मैले यत्तिकै राखेको गर्छ, कहाँ रेकर्ड गर्नु।
साथीहरू अब हामीलाई चाहिँ यहाँनिर अब काम पाउँदैन के के भन्छ होइन। भविष्यमा म केही गरी भ्लगर बनिहाल्यो भने होइन, यहाँ हुने सबजनालाई म चाहिँ एक खुन प्लेट मोमो फ्रीमा भनेर भन्दिनँ होइन।
कैसा लगा मेरा मजाक?
यो मोमो दिएर त मैले थुक निलेछ भन तिमी के भएको त?
हो क्या अरे हो।
यस्तो आँखा लागिरह यार, बिच्दा एक्लै खाइरहेको छ।
गर्मी महिनामा चाहिँ पातलो मान्छेलाई गर्मी कम हुन्छ, मोटो मान्छेलाई धेरै हुन्छ होइन।
म चाहिँ भयो है, म चाहिँ अब चाहिँ बस्नु नसक्नु।
अनि हामी पातलो मान्छेको लागि चाहिँ ठुल्ठुलो फाइन छ है, अनि मोटो मान्छेको लागि चाहिँ उनीहरू फाइन चार्ज हुँदैछ। मोटो मान्छेको लागि चाहिँ त्यहाँ फाइन छ।
हाम्रो मोटो मान्छे चाहिँ यता रहेको छ, भाग्यो तर अघि।
म चाहिँ हाल्दैन फेरि, मैले चाहिँ हाल्दैन। फ्री फायर खेल्दैछ यहाँ, फ्री फायर खेल्दैछ।
हाम्रो भाउजू यहाँ फ्री फायर खेल्दैछ, खेलेका फ्री फायर। सो गाइज हामीहरू चाहिँ अब निस्केको, खाजा खाएर सिद्धियो। अब यसो बजार सजार छिर्नु छ, हाम्रो विजय दाइ र म छौँ होइन।
अब यहाँ किरा मार्नको लागि दबाई किन्नु पऱ्यो। यता यहाँ आउनु त पसलमा
यो बाजे आउनु यहाँ पसलमा। हाम्रो बाजेको यहाँ किरा मार्ने दबाई, हाम्रो गौतम सेवा केन्द्र हाम्रो यस्तो छ दबाई पसल। आमा यहाँ त दबाई कुन गनाएको त।
फाइनको हावा खानु गएको त दबाई त के बिग्रेको?
सो त्यही हो, हामीहरूले अब खाजासाजा खाइसक्यो, अब हामीहरू बजार जाने होइन। बजार छिरेर खासै काम छैन, अनि त्यसपछि चाहिँ घर गइन्छ है।
मलाई एउटा प्रितम धर्केको सानो
बजार जान्छ भनेर बसेको किन जाने भने
अब त्यही हो, आजलाई अब यति नै भन्नु पर्ला जस्तो छ हजुरहरूलाई है। धेरै लङ भिडियो बनाएर पनि मलाई काम छैन होइन, धेरै भ्युज आउने ओर्ने भएको भए पो यसो हुन्छ त होइन। सो गाइस हजुरहरू लास्टसम्म हेर्नु भएको हो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हजुरहरू माया गर्नु, सपोर्ट गर्नु। यति भन्दै आजलाई